अरू अभियन्ता जाँदा रहेछन्, पैसा उठाएर आउँदा रहेछन्, म जान्छु डेड बडी उठाएर आउँछु। कुन अभियन्ताको आवश्यकता रहेछ आज? भाइ
हजुर नमस्ते।
नमस्ते कमल भाइ। अनि यो अरू लास हाम्रो कहिलेसम्ममा कतिवटा लास आइपुग्छ? यहाँ हामी लाइभ उसमा छौँ है भाइ।
ए हजुर, सबैजनालाई नमस्ते है। अब पहिलो कुरा त एउटा सबैको नेपाली जातिको अभिभावक चाहिँ अब दुर्गा प्रसाई हुनुहुन्छ, उहाँलाई चाहिँ चाहिँ तपाईँको शुभकामना। अब बाँकी चाहिँ सबहरू हामी चाहिँ विभिन्न हस्पिटलमा पुग्नुपर्ने छ, यहाँको सिस्टम, यहाँको रीति नियम पालना गर्दै।
अब त्यो छिटै गरेर पठाउँ होइन। अब त्यो तपाईँहरूलाई पैसाको टेन्सन छैन, पैसाको एरेन्ज भइसकेको छ। मात्रै तपाईँहरूले अब नेपाल वायु सेवा निगम जान्छ नि, त्यसले फ्रीमा ल्याइदिँदा हुँदैन? खोइ नेपाल वायु सेवा कहाँ छ? मोदीलाई मान्छु क्या, म नेपाली भए पनि नि उहाँलाई गार्जेन मान्छु क्या। उहाँले के गर्नुभयो भन्दाखेरि 200वटा फ्लाइट उडाएर 24 घन्टामा आफ्ना सबै विद्यार्थी इन्डिया ल्याउनु भयो। त्यस्तो सरकारको आवश्यक छ, त्यस्तो प्रधानमन्त्रीको आवश्यकता छ। खोइ हाम्रो देशमा प्रधानमन्त्री कहाँ छन्? हाम्रा देशका नेताहरू कहाँ छन् आज? कहाँ छन् हाम्रा देशका अभियन्ताहरू? जो अभियन्ता छन् नि, कराउने अभियन्ताहरू कहाँ छन्? कुरा बुझ्नु न, टिभीमा मच्ची मच्ची कराउने अभियन्ताहरू कहाँ छन् आज? तपाईँहरू सोध्नुहोस् त। अभियन्ता जाने पैसा उठाउने ल्याउने, नेता जाने विदेशमा पैसा उठाउने, तपाईँको चाहिँ नि नेपाली चेलीहरू डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, अनि दुबईकोबाट चाहिँ युएईबाट कोटा लिएर आउने, कोटा सिस्टम गर्ने। र उहाँहरूलाई त म त वैदेशिक रोजगार भन्दिनँ, मानव तस्कर भन्छु। यहाँका कन्सल्टेन्सी र यिनीहरू वैदेशिक रोजगार होइन, मानव तस्कर हुन्। र त्यसमा मन्त्रीहरू पनि सम्मिलित छन्, मन्त्रीहरू पनि। त्यसले गर्दाखेरि त्यो ठाउँमा भएका राजदूतहरू के गरेर बसिरहेका छन्? राजदूतहरूलाई म प्रश्न गर्छु, राजदूत के का लागि गएका हुन् यहाँबाट? यहाँबाट राजदूत हुनलाई 5 करोड 7 करोड चाहिँ नि प्रधानमन्त्रीलाई बुझाएर होइन, कुनै दिन म दुःख पाएर तिम्रो घरमा आयो भने मलाई एक छाक भात खुवायो भने मलाई पुग्छ, एक कप चिया खुवायो, एक रात तिम्रो घरमा सुतायो भने मलाई पुग्छ, मलाई अरू केही चाहिँदैन तिमीबाट, होइन? मैले कर्म गरेको मेरो कर्तव्य हो।
मेरो लागि बेस्ट नै उहाँ नै हो। सरकारभन्दा नि अब उहाँले नै गर्नु, उहाँ नै मेरो लागि राम्रो भनेको, सबै कुरा भनेको सबै गर्ने नै उहाँ नै हो।
अलि उता बस्यो न सर। तपाईँहरू अलि साइडमा साइड गरिदिनुहोस् है। यो बाटोमा चाहिँ त्यसरी डिस्टर्ब हुने हिसाबले नबस्नु, मिलाएर गरिदिनु।
गाडी त निस्किनु पर्ला नि त।
सबै त्यहीँ अट्छ। म त हर लाउँछु।
अघि नैदेखि यहाँ बसेर मतलब भएन।
नम्बर 1 सिटमा छ भनेको होइन, अनि 2 नम्बरमा पुऱ्याइदिएछ।
चल।
पछाडि नै लग्यो गाडी।
यो अगाडि ल्याइदिनु भएको थियो हामीलाई सजिलोको लागि।
हो, अब फर्काइहाल्यो नि त। अनि मैले गरेको काम देखिनु परेन मिडियामा भने।
एउटा एक किसिमको त्यहाँ पुग्न नसके पनि एउटा हृदयले अब हामी मलामी बन्यौँ उहाँहरूको एउटा श्रद्धाञ्जली स्वरूप हामीले यो काम गरिदिउँ। र अघि पनि त्यहाँ हामीले एयरपोर्टमा देख्यौँ, दैनिक 5000 युवा युवतीहरू पलायन भइरहेका छन्। यसको अन्त्य कसरी गर्ने? यसको अन्त्य चाहिँ कसरी गर्ने? के सोध्छ सरकारले? सरकार त छैन, सरकार भएको भएदेखि आज यो देशमा कि शेरबहादुरको सरकार रहेछ कि दुर्गा प्रसाईको सरकार रहेछ। दुर्गा प्रसाई चाहिँ वास्तवमा गरिबको सरकार बन्यो क्या, किनभने त्यहाँ परेका लासहरू, त्यहाँ परेका जेलमा परेका मान्छेहरूलाई चाहिँ नि आम माफीको प्रक्रिया पनि मैले सुरु गरेको छु। मैले अस्ति त्यहाँ गएर राजकुमारसँग कुरा गरेको छु, उहाँले कति परेका छन् त तपाईँका मान्छेहरू ल्याउनुहोस्, हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। सरकार भएको भए यो सरकारलाई तपाईँहरू सरकार भन्नुहुन्छ कि हुँदैन? सरकार भएको भए त आफ्ना यसरी आफ्ना जनता होइन, आफ्ना दाजुभाइ दिदीबहिनीहरू सरकारमा बाहिर विदेशमा यो त हुनु हुँदैन थियो नि। जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, युक्रेनमा अस्ति 17,000 विद्यार्थी मोदी सरकारको फस्दाखेरि त्यहाँका सम्माननीय प्रधानमन्त्री म मोदीलाई मान्छु क्या, म नेपाली भए पनि नि उहाँलाई गार्जेन मान्छु क्या। उहाँले के गर्नुभयो भन्दाखेरि 200वटा फ्लाइट उडाएर 24 घन्टामा आफ्ना सबै विद्यार्थी इन्डिया ल्याउनु भयो। त्यस्तो सरकारको आवश्यक छ, त्यस्तो प्रधानमन्त्रीको आवश्यकता छ। खोइ हाम्रो देशमा प्रधानमन्त्री कहाँ छन्? हाम्रा देशका नेताहरू कहाँ छन् आज? कहाँ छन् हाम्रा देशका अभियन्ताहरू? जो अभियन्ता छन् नि, ती कराउने अभियन्ताहरू कहाँ छन्? कुरा बुझ्नु न, टिभीमा मच्ची मच्ची कराउने अभियन्ताहरू कहाँ छन् आज? तपाईँहरू सोध्नुहोस् त। अभियन्ता जाने पैसा उठाउने ल्याउने, नेता जाने विदेशमा पैसा उठाउने, तपाईँको चाहिँ नि नेपाली चेलीहरू डान्स गरेको ठाउँमा जाने, हुक्का तान्ने, अनि दुबईकोबाट चाहिँ युएईबाट कोटा लिएर आउने, कोटा सिस्टम गर्ने। र उहाँहरूलाई त म त वैदेशिक रोजगार भन्दिनँ, मानव तस्कर भन्छु। यहाँका कन्सल्टेन्सी र यिनीहरू वैदेशिक रोजगार होइन, मानव तस्कर हुन्। र त्यसमा मन्त्रीहरू पनि सम्मिलित छन्, मन्त्रीहरू पनि। त्यसले गर्दाखेरि त्यो ठाउँमा भएका राजदूतहरू के गरेर बसिरहेका छन्? राजदूतहरूलाई म प्रश्न गर्छु, राजदूत के का लागि गएका हुन् यहाँबाट? यहाँबाट राजदूत हुनलाई 5 करोड 7 करोड चाहिँ नि प्रधानमन्त्रीलाई बुझाएर होइन, अनि यहाँ राजदूत भएर जान्छन्। अनि ती राजदूतले के गर्छन्? पैसा उठाउनेदेखि बाहेक यो चिज खोजेर हिँड्छन्। त्यसले गर्दाखेरि म अरू अभियन्ता जाँदा रहेछन्, पैसा उठाएर आउँदा रहेछन्, म जान्छु डेडबडी उठाएर आउँछु। कुन अभियन्ताको आवश्यकता रहेछ आज? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु पर्यो भने तपाईँहरू मिडियाकर्मी साथीहरूले मलाई हिजो जति खेद्नुभयो अब साथ दिनुहोस्। नयाँ नेपाल निर्माण गर्नुपर्छ, नयाँ युगमा हामी परिवेश गर्नुपर्छ। हामी कराएर होइन, पोजिटिभ न्युज लेखेर, ढुङ्गामा पनि फुल फुल्छ होइन, बालुवा पेल्दा पनि तेल आउँछ भन्ने सम्झेर म जहिले भन्थेँ नि, त्यो अभियानमा लागौँ। र अब अर्को हप्ता पनि अरू तपाईँको चाहिँ नि डेड बडीहरू आउँदैछन् 4वटा। ती कहाँ कहाँ आउँदैछन्, कागजपत्र आउँदैछ मलाई थाहा छैन। ती आउने बित्तिकै त्यो फोन लगाऊ त भाइ, त्यो दुबईको भाइलाई यहाँ ओपन सुनाइदिउँ, त्यो भाइ छ नि कमल भाइ। ती आउँदाखेरि तपाईँहरू सबैजना भेला भइदिनुहोस्। कमसेकम यो अन्धो सरकार छ नि, यसको आँखा खोलिदिउँ। यो मरेको आत्मा छ नि, यसमा पानी हालिदिउँ क्या, यसलाई बिउताइदिउँ। आत्मा मरेका मान्छेहरू। एउटा नाना पाटेकरको ऊ डाइलगको याद आयो क्या मलाई, सुबह उठो भिड भिडका किस्सा बनो, शामको दाउ दारू पियो और बच्चा कै पैदा करो भन्थ्यो क्या, क्योंकि ये सबका आत्मा मर चुका है भन्थ्यो, भनेको थियो क्या त्यो डाइलग। सबै मरेको आत्मा मरेको मान्छेहरू भएको ठाउँ रहेछ क्या सबै। किन यस्तो भएको? तपाईँहरूले किन योभन्दा अगाडि यस्तो खालको समाचारहरू खोज्नु भएन? खोज पत्रकारिता तपाईँहरूको कहाँ गयो ल भन्नुहोस् त, किन खोज्नु भएन? हेर्नुहोस् त यो मान्छेको आँखाबाट आँसु, यो भाइको हेर्नुहोस् त, यो आज 2.5-3 महिनादेखि त्यो परिवारले खाना खाएको छैन, बाबुआमाको स्थिति के हो मलाई थाहा छैन होइन। र यो मान्छेलाई मैले आफै फोन गरेर भाइ तिम्रो लास आउँदैछ, उसले त विश्वासै गरेको थिएन, तिम्रो लास आउँदैछ तिमी आऊ है भनेर मैले मगाएको मान्छे हो। त्यसले गर्दाखेरि भाइ
हजुर नमस्ते।
नमस्ते कमल भाइ। अनि यो अरू लास हाम्रो कहिलेसम्ममा कतिवटा लास आइपुग्छ यहाँ? हामी लाइभ उसमा छौँ है भाइ।
ए हजुर सबैजनालाई नमस्ते है। अब पहिलो कुरा त एउटा यो सबैको दुबईको नेपाली ट्याक्सीको अभिभावक चाहिँ अब दुर्गा प्रसाई हुनुहुँदैछ, यसको लागि चाहिँ दाजुलाई आउनु शुभकामना। अब बाँकी चाहिँ सबहरू हामी चाहिँ विभिन्न हस्पिटलमा खोज्नुपर्ने छ। यहाँको सिस्टम, यहाँको नीति नियम पालना गर्दै हामीले चाहिँ अब यहाँको युवाहरू परिचालन गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ हामीले एउटा सर्कल बनाएर विभिन्न ठाउँमा एउटा समिति जस्तो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गरिरहेको छौँ, कहाँ कहाँ कति महिनादेखि छ चाहिँ रोकिएका शवहरू, पठाउन नसकेका शवहरू खोज्नु भनिरहेको छौँ। अबको एक हप्तामा चाहिँ 3वटा डेड बडी हामीले चाहिँ पठाउने चाहिँ लाइनअपमा छौँ, हामी दौडिरहेको छौँ।
ए ल कमल भाइ, अब त्यो छिटै गरेर पठाउँ होइन। अब त्यो तपाईँहरूलाई पैसाको टेन्सन छैन, पैसाको एरेन्ज भइसकेको छ। मात्रै तपाईँहरूले अब नेपाल वायु सेवा निगम जान्छ नि, त्यसले फ्रीमा ल्याइदिँदा हुँदैन? खोइ नेपाल वायु सेवा कहाँ छ है?
अब यहाँ चाहिँ कस्तो भने एउटा राम्रो अभिभावक हामीले पाइरहेको छैन, पाइरहेको अवस्था छैन। यहाँ अलिकति चाहिँ धेरै कुराहरूले छोइरहेको छ। अब धेरै कुरा जानकारी पनि होला। अब यहाँहरू अब हाम्रो सम्पूर्ण पत्रकार साथीहरूलाई केही कुरा जानकारी पनि छ। बाहिर विदेशीको पीडा सबैलाई थाहा छ।
ल
अब त्यही हो, अब यहाँ धेरै सम्पर्कमा ल्याउँदैछौँ, यहाँ खोज्नै गाह्रो छ। महिनौदेखि चाहिँ हस्पिटलमा भएको शवहरू गाह्रो
ल ल तपाईँहरू खोज्नुहोस् होइन, तपाईँहरू खोज्नुहोस् होइन, तपाईँहरू पिर नगरिकन खोज्नुहोस्, परेको सहयोग म गर्छु। फेरि म अर्को हप्ता आउँछु, आउँदाखेरि फेरि दाजुभाइ बसेर गफ गरौँला होइन, नयाँ तरिकाले अघि बढाउँला। हस् ल भाइ,
ल thank you so much. आदरणीय दुर्गा दाईको पहलले यो एउटा चाहिँ सराहनीय काम।
ल ल ल ल ल। अब कुरा के हो भन्दाखेरि अब मैले यही हो अहिले मैले गर्ने, म मेरो बर्गतले भ्याएको छु, म गीता पढ्छु क्या, गीताको कुराहरू याद गर्छु। गीतामा के भनेको छ भने नि, कर्म गर फलको आश नगर। मैले के यो फलको आश गरेँ होइन, मैले कर्म गरेको मेरो कर्तव्य हो। मैले यो सहयोग गरेको दान गरेको होइन नि भाइ तिमीलाई। कुनै दिन म दुःख पाएर तिम्रो घरमा आएँ भने मलाई एक छाक भात खुवायो भने मलाई पुग्छ, एक कप चिया खुवायो, एक रात तिम्रो घरमा सुतायो भने मलाई पुग्छ, मलाई अरू केही चाहिँदैन तिमीबाट होइन। मैले कर्म गरेको मेरो कर्तव्य हो। त्यो भन्दै बिदा लिन चाहन्छु। अब अरू कुरा चाहिँ उहाँ भाइलाई सोध्नु होला।
अब उहाँले कुन कुन सरकारी निकायमा जानुभयो, कस्तो चाहिँ आश्वासन पाउनुभयो, कसरी भौतारिनुभयो भनेर सबै पीडाहरू सुनाइदिन म उहाँलाई अनुरोध गर्छु।
सर, तपाईँ चाहिँ कति दिनदेखि प्रोसेसिङमा हुनुहुन्छ यो
उहाँले राम्रोसँग भनिदिनुहुन्छ है।
मैले त यो म 2 महिनादेखि भएको प्रोसेसमा, 2 महिना अगाडि मैले जोस खपाएँ, मैले यो डेट बितेको भनेर उताबाट जोस भन्नुभयो, उताबाट जोस उताबाट मलाई कोही उसबाट निकायबाट पनि फोन आएन, उहाँदेखि डाइरेक्ट आएर मलाई व्यक्तिले फोन गरेको।
हजुर।
उताबाट व्यक्तिले नभए त मेरो लास उतै सर्थ्यो होला, मलाई व्यक्तिले गरेको, मलाई व्यक्तिले भन्नुभयो उताबाट आउँदै यस्तो यस्तो बित्नुभयो भनेर भन्नुभएको। अरू मैले यता धेरै धाएँ, धेरै ठाउँ सबैलाई भने मैले अह गुहार मागेँ, धेरै ठाउँ पुगेँ, यता उता श्रम मन्त्रालयमा पनि गएँ, यता उ गरेँ, सिंहदरबारमा पनि गएँ, केही भएन। अनि त्यही भएर अब ठ्याक्क न्युज हेरेँ, सरको न्युजहरू हेरेँ, न्युजहरू हेर्दा ठ्याक्क सरले अनि पछि हेर्नु भएको रहेछ, त्यही ठ्याक्कै भन्नुभएको रहेछ। अनि यस्तो यस्तो आउने दुबई बाहिर आएको लासलाई फ्रीमा ल्याइदिन्छु भनेर एकचोटि भन्दा उहाँसँग कन्ट्याक्ट गरेँ, उहाँसँग कन्ट्याक्ट गर्ने उहाँको अरू बाहिरै उहाँ स्टाफहरू हुनुहुन्छ, उहाँलाई फोन गर्दा अनि उहाँले गरेँ, मैले सबै डकुमेन्टहरू पठाइदिएँ उहाँले। अनि एक वचनमा धेरै नेताहरूलाई पनि भने, तर अह नेताहरू आफ्नै भोट हालेर मैले जिताएको नेताहरूलाई पनि भन्दा नि अह आफ्नै ठाउँमा पनि कोहीले पनि अह सहयोग गरेन। उहाँले नचिनेको मान्छेले एकचोटि मलाई यसरी फोन गर्नुभयो, यहाँको नेताहरूले यहाँ काठमाडौँ सिंहदरबार भएको नेताहरू बस्दा उहाँ हामीले भोट हालेर जिताउँदा नि अह रिसिभ केही आएन, फोनै आएन। तर उहाँलाई एक वचन उहाँले आफै फोन गर्नुभयो, बाबु तिम्रो मान्छे यस्तो छ, यति दिनमा आउँछ भनेर उहाँले मलाई भन्नुभयो। अनि बल्ल म आएँ, मैले अझै सोचेको पनि थिएन आउला भन्ने सोचेको पनि थिएन। भन्दा अनि बल्ल अनि पछि भनेर भनेपछि बल्ल लास आयो। म त आउला भनेर मैले सोचेको पनि थिएन भन्छ।
त्यसो भए उहाँ चाहिँ कति पहिले जानुभएको थियो, उहाँले के काममा जानुभएको थियो त्यो बेला?
तपाईँको आफन्त के हो उहाँ?
मेरो दिदी सासू
कहिले जानुभएको थियो, के काममा?
उहाँ उतै काम गर्न जानुभएको, उतै अब जस्तै त अब घर अब भन्दा नमान्ने, यता अब पैसा कमाउँछु भनेर जानुभएको, बाहिर अब अलिअलि नै होला पैसा भनेर अब बिहा गर्नु भएको थिएन। अब मान्दै नमान्ने, अब जान्छु भनेर 3 वर्ष भयो गएको, अनि उतै बस्नु भएको रहेछ। त्यही भएर अनि एक्कासी अब पहिला पछि फेरि आउनुभयो, आएर फेरि जानुभयो, नजानुभन्दा नमान्ने एक्कासी त अनि पछि सुन्दा त अब हजुरको मान्छेको यहाँ डेथ भयो भनेर त्यही सुने, त्यही नै
भनेको सरकार भएको अनुभूति भएन तपाईँलाई?
मलाई सरकार भएको अनुमति भएन।
हजुर।
मलाई त उहाँ नै हो जस्तो लाग्यो, अहिले जे हुनुहुन्छ उहाँ नै हो मेरो लागि त,
जस्तै सरकारले गर्ने काम अब हाम्रो दुर्गा सरले गर्नुभयो होइन, तपाईँ यसबारे के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
मेरो लागि बेस्ट नै उहाँ नै हो। सरकार भन्दा नि अब उहाँले नै गर्नुभयो, उहाँ नै मेरो लागि राम्रो भनेको, सबै कुरा भनेको, सबै गर्ने नै उहाँ नै हो मेरो लागि। मलाई अझै लाग्थ्यो होला टाइम।
ल अब केही छ, केही प्रश्न छ अरू? Any question?
हस् त साथीहरूलाई अरू केही प्रश्न छ भने दुर्गा सरलाई अथवा उहाँलाई पर्सनली राख्न सक्नुहुन्छ। अब सरहरूले अरू जुन 16वटा लास थियो, अब अर्को हप्ता 4वटा लास आउँदैछ, सरहरूलाई हामी फेरि जानकारी गराउँछौँ। यो चाहिँ अघि दुर्गा सरले भनेको पत्रकार सम्मेलन होइन कि यो चाहिँ हाम्रो एउटा दायित्व सम्झेर सबैले यसलाई समाचार सम्प्रेषण पनि गरिदिनुहोस्। त्यसो गर्दाखेरि कोही नेपालीहरू विदेशमा अलपत्र पर्नुभएछ, दुबईमा अलपत्र पर्नुभएको छ भने तपाईँको समाचारले उसलाई उद्धार गर्ने मद्दत मिलोस्, त्यो सब नेपाल आउने मद्दत मिलोस्।
यो मेरो भनाइ के हो भने यो उद्धार नि मैले मात्रै होइन क्या, सबैले गरून् न। यो सबैको मैले झकझकाएको, मैले अघि भने नि मरेको आत्मा भने नि त्यहाँ पानी हालिदिएको क्या, पानी हालिदिएपछि नि म होइन बालुवामा पानी हालिदिँदाखेरि दुबो मौलाउँछ नि, कमसेकम आत्मा मौलाओस् क्या, मरेको आत्मा आँखा खुलोस् क्या, अन्धाहरूको आँखा खुलोस्। कुरा बुझ्नु भएन? हाम्रो कर्तव्य हामीले गर्नुपर्छ भनेर तपाईँहरूले पनि आजदेखि नि पोजिटिभ समाचार सस्पेन्सन गर्नुहोस् क्या, पोजिटिभ। किन जाँदैछ त तपाईँ बाहिर मान्छे हेर्नुहोस्, त्यो 5000 मान्छे, त्यसलाई लेख्नुहोस्। मैले त पहिल्यैदेखि भनेको, मैले दिनको 28देखि 25देखि 28वटा लास आउँछ बाक्सामा प्याक भएर, ए बाबा कहिले बन्द गर्ने यो भन्ने मान्छे म। त्यसैभन्दा मलाई जहिल्यै माफिया भने अहिले त थाहा पाउँदैछन् मान्छे। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यसलाई कसरी हुन्छ यो। अब एउटा कुरा त भन्छु, आजभन्दा 4 वर्ष अगाडि तपाईँको हेर्नुहोस् 17जना चेलीहरू बङ्गलादेशबाट डक्टर पढाएर आएका होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर जहाज खसेर 17जना चेलीहरू मरे होइन डक्टर। ती डक्टर यहाँ पढ्न पाएको थियो भने ती चेलीहरू मर्थे। खोइ त तपाईँहरूले लेख्नु भयो। आज ती 17जना परिवार तिनीहरूको रोएर बसेका छन् घरमा, बाबुआमा डक्टर भइसकेको, पैसा त गयो गयो बाहिर गयो नि त पढ्दाखेरि, त्यहाँबाट 17जना डक्टर मरे। तिनै डक्टर यहाँ पढेको थियो भने के हुन्थ्यो? आज देशमा नर्सिङ कलेज छैन, नर्स पढ्न बाहिर जानु परेको छ, अझै बाहिरै पठाउँदैछन्, देश बाहिरै पठाउँदैछन्। यो बाहिर जाने कुरालाई कसरी हुन्छ बन्द गर्नेतिर लागौँ। त्यसमा तपाईँहरूले मलाई साथ दिनुहोस्। यो मेरो अभियान हो। फेरि जस्तो मैले आज बिहान एउटा न्युज पढेको थिएँ, लघुवित्तले महिलाहरू चाहिँ पीडित भएर यो लघुवित्त सहकारी ब्याङ्कहरू बन्द गर्नु पर्यो भनेर पनि आज बिहान मैले सुनेको थिएँ। अब यसका विषयमा पनि कुरा आउँछ।
दोस्रो
लघुवित्तले त नि गाउँ सकेको छ, यसको विषयमा म फेरि तपाईँहरूलाई भन्छु। ल त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।
धन्यवाद। ल सक्नु।